यो सुन्दरताले भरिपूर्ण गाउँ हो सानो सुर्खेत। यही गाउँमा बस्छिन् एउटी सुन्दर युवती राधा। राधा जति सुन्दर र सुशील छिन् त्यति नै नम्र पनि छिन्। सधैँ सबैको असल सोच्ने राधा हो। यो कथा हो राधाको कथा। हामी तपाईहरूमाझ देखाउन जाँदैछौँ राधाको कथा।
ओइ बोखटे साला दाइको बेन्चमा बस्छस्, उठ।
Good morning, sir.
Good morning student, please sit down.
Thank you sir.
Thank you, sir.
आज चाहिँ हामी सामाजिक विषयमा रहेर नारीको विषयमा छलफल गर्दैछौँ। हामी सबैजनाले ध्यान दिएर सुन्नुहोला। म नारीको विषयमा केही कुराहरू भन्ने छु।
ओइ सुन त, किन एक्लै हिँडेको? किन नबोलेको? म चाहिँ राधा, अनि तिमी?
म कृष्ण।
आजदेखि तिमी र म साथी बनौँ।
नाइ, केटी साथी बनायो भने त सबैले जिस्काउँछन्।
केही हुँदैन के, तिम्रो कोही पनि साथी हुनुहुन्न, त्यसैले पो मैले साथी बनाऊँ भनेको त।
हुन्छ।
अनि कहाँ बस्छौ त तिमी?
ऊ पालतिर पाखापानी गाउँ।
अनि सधैँ एक्लै हिँडिरहेको देखेको हुन्छु त मैले तिमीलाई।
नानी हेर, तिमीप्रति हाम्रो ठुलो सपना छ। एक दिन मेरो छोरी यो देशको ठुलो पदमा हुनेछौ अनि मैले पनि गर्व गर्नेछु। मेरो छोरी पनि हामी जस्तै नारीहरूको हौसला बन्नेछौ अनि म पनि कति खुसी हुन्छु होला।
आमा, हजुरलाई थाहा छ, हाम्रो सरले भन्नुभएको यो समाजमा नारीमाथि धेरै विभेद हुन्छ रे नि। म ठुलो भयो भने यो समाजमा भएको नारी विभेदलाई अन्त्य गर्छु।
ए, साँझ पनि परेछ। नानी, तिमी पानी नजाऊ, म खाना पकाउन जान्छु।
हुन्छ आमा।
ओइ राधा, कहाँ जान लागिस्?
देखिनस्, पानी लिन जान लागेको।
ल म गएँ है त, आउनु पछि।
ल हुन्छ।
ओइ राधा, पानी पिउनु देन, कस्तो प्यास लागेको छ।
एकछिन रोक्न, गाग्री भरिँदैछ अनि पिउलास् नि।
धाराको पानी कहाँ भनेको र, तेरो गाग्रीको पानी पो दे भनेको।
हेर रनक, मलाई मजा गरेको मन पर्दैन। पानी पिउनलाई त धारा छँदैछ नि।
अस्ति त ओखटेसँग खुब मस्ती गर्दै थिइस् त।
खै बाटो छाड। कृष्ण, कृष्ण,
राधा, राधा, राधा!
कृष्ण, हेर न कति छिटै तराई मासिक परीक्षा पनि आउन लागिसकेछ अनि कति छिटै 4 महिना पनि बितिसकेछ। अब त हामीले राम्रोसँग पढ्नुपर्छ है, फेरि हाम्रो सपना पनि ठुलो छ।
अँ हो नि, झन् मेरो त सपना धेरै ठुलो छ, पढाइ त गर्नै पर्छ।
अनि मैले हिजो दिएको कुरा हेऱ्यौ त?
के कुरा? तिमीले मलाई दिएको भनेको यही एउटा पेन त हो।
त्यही पेन त भनेको, आज गएर राम्रोसँग हेर ल।
हुन्छ, बाई।
ल बाई।
ओइ ओखटे, तँलाई त ठुलै चिट्टा परेछ कि क्या हो? खोइ ल पढ त।
भातमाथि दाल छ, दालमाथि अचार, मैले तिमीलाई चाहिसके, के छ तिम्रो विचार?
ओइ ओखटे, बडो साहित्यिक बनाएछस् त, कतै राधाले त होइन?
नमस्कार। परिवर्तन आउने भएको छ।
त्यसको लागि त राम्रोसँग पढ्नुपर्छ है बाबु।
अबको केही महिनामा भारी रूपमा वर्षा हुने मौसम विभागले जनाएको छ।
लेख लेख यो पनि।
ओइ राधा, मलाई एउटा केटा कस्तो मनपर्छ।
को हो र भन्न।
साँच्ची भन त, रिसाउँछस् कि फेरि?
भन्न भन्। रिसाउँदैन के, को हो र भन्न।
त्यो कृष्ण छ नि, कति सोझो छ, कसैलाई केही। ओइ त्यो त रिसाएर गई त।
तिमीले खाजा लिएको छैनौ?
नाइ, मलाई दिउँसो खाजा खानै मन पर्दैन।
अनि अघि नै भन्नु पर्दैन त? मैले लिएको छु, यही बारेर खानु।
हुन्छ।
ओइ ओखटे, तैँले त स्याउै हात पारेछस् त।
हेर रनक, हामीले जे गरे नि तँलाई के मतलब? त किन घरिघरि हामीसँग बाजिन आउँछस्? त यहाँबाट खुर्क गइहाल।
तिमीहरू चाहिँ मस्ती गर्ने, हामी चाहिँ हेरेको हेरै। साला स्त्रीको जातै यस्तै हो के?
के रे, बोल्न आउँदैन? मुख सम्हालेर बोल है।
अम्मालाई छोडेर ओखटीतिर लाग्ने।
यत्रो समय हुँदा पनि उहाँको स्वास्थ्यमा केही सुधार आएन। उहाँलाई घर लैजाँदा हुन्छ सरी।
आमा, आमा, के हुँदैन तपाईँलाई आमा? आमा, नआत्तिनुहोस् आमा, के हुँदैन, म छु नि आमा। आमा, आमा, म तपाईँलाई बाहिर लग्छु नि आमा। आमा, के हुँदैन आमा। आमा, नआत्तिनु आमा, के हुँदैन, आँखा खोल्नु न आमा। आमा, आमा, आमा।
छोरी, को पापीले यस्तो हालत बनायो मेरो छोरीको? छोरी, को पापीको नजर लाग्यो मेरो छोरीलाई? उठ, केही त बोल। छोरी, उठ छोरी। बाबु उठ न, लौ न नि।
ठुलो सपना बोकेकी राधा जो देश र जनताको निम्ति केही गर्छु भन्ने सोच हुर्काउँदै थिइन्, पढ्दै थिइन्, तर यो समाजका नरपिशाचहरूको शिकार भएकी छिन्। सायद कलियुग यही नै होला। त्यसैले हाम्रो सरकारले पनि यस्ता घटनाहरूलाई न्याय दिन सकिरहेको छैन।
आज हाम्रो समाजमा दिनदिनै किन यस्ता घटनाहरू बढिरहेका छन्? सरकार किन मौन छ? के अझै पनि यस्तै राधाहरूले मर्नुपर्ने हो? आखिर किन र कसले गर्यो यस्तो काम? कथा अझै बाँकी छ।